स्थानीय सरकारसँग चाहिँ हामीले समन्वय गरेर उहाँहरूको सिफारिस र हाम्रो चाहिँ कोशी प्रदेशको सिफारिसमा चाहिँ हामीले केन्द्रीय कार्यालयबाट त्यो सामग्री प्राप्त भइसकेपछि हामीले वितरण गऱ्यौँ। र त्यो सँगसँगै अहिले हामीले कोशी प्रदेशहरूमा लेटाङमा पनि हामीले चाहिँ त्यो सामग्रीहरू वितरण गरेका छौँ। त्यस्तै केराबारीमा पनि हामीले वितरण गऱ्यौँ र सुन्दर हरैचामा पनि हामी हेर्न जाने अहिले पक्षमा छौँ र सुन्दर हरैचामा पनि हामीले त्यो शिव मन्दिरको चाहिँ अवलोकन गरेका थियौँ, अहिले त्यसको पनि हामी हेरिरहेका छौँ। त्यस्तै दमकमा पनि हाम्रो बुद्ध विहारको त्यहाँ हेरिरहेका छौँ। अहिले 5 खपनमा पनि हामी जान लागिरहेछौँ। यसरी जहाँबाट चाहिँ मन्दिरहरू निर्माण भएको छ तर त्यसमा भित्र चाहिँ मूर्तिहरू यदि छैन भनेदेखि त्यसको लागि चाहिँ हामीले सहयोग उपलब्ध गराउनको लागि स्थानीय निकायको सिफारिसमा सम्बन्धित हामी पहिलो चाहिँ हामीले सम्बन्धित जसले निर्माण समितिहरू छन् त्यस निर्माण समितिसँग हामीले उहाँहरूसँग बसेर छलफल गऱ्यौँ। तपाईँहरूलाई के कुराको आवश्यक छ भन्ने कुराको उहाँहरूले भनिसकेपछि हामीले स्थानीय निकायको सिफारिसमा, किनभने जे.भि.फाउन्डेसन जहिले पनि स्थानीय निकाय र नेपाल सरकारसँग कोअर्डिनेसन गरेर जाने एउटा संस्था भएको हुनाले उहाँहरूको सिफारिसमा हामीले चाहिँ प्राप्त गरिसकेपछि हामी त्यो क्रमिकताको आधारमा हामीले धेरै ठाउँहरूमा चाहिँ यसरी त्यो मूर्तिहरू अहिले वितरण गरिरहेको अवस्था छ। त्यस्तै गरिकन हामीले ओखलढुङ्गामा र खोटाङको पनि ऐसोली खर्कमा, त्यस्तै गरिकन चाहिँ हामीले चाहिँ अर्खोलीमा ती ठाउँहरूमा पनि हामीले सरस्वतीको मूर्तिहरू चाहिँ अहिले पठाइरहेका छौँ भने त्यस्तै हाम्रो उदयपुर जिल्लाको चाहिँ कटारी नगरपालिकामा अझै पनि 7-8 वटा चाहिँ अझै मूर्तिहरू आउन बाँकी रहेको छ, हामीले सिफारिस गरिरहेको अवस्था छ। त्यस्तै गरिकन नुवाकोटहरूमा पनि म धेरै ठाउँहरूमा चाहिँ मान्यज्यूसँगै मूर्तिहरू वितरण गर्नको लागि चाहिँ अहिले धेरै ठाउँ।